राजनीति, संस्कृति, अर्थतन्त्र र समाज, प्रशासन, शिक्षा, रोजगारी र जनसरोकार, सामाजिक अन्यायको पहरेदारी, प्रत्येक कदम कदममा राष्ट्रिय एकताको संवाहक, परिवर्तनको लागि तपाईँको विश्वासिलो आवाज। यो हो रेडियो साथी 98.6 मेगाहर्ज।
आवाज विश्वासको।
रेडियो साथी।
नमस्कार। रेडियो साथी 98.6 मेगाहर्जमा आम नेपाली युवाहरूको कार्यक्रम युवा सरोकार लिएर म कार्यक्रम प्रस्तुता दीपक बराल उपस्थित भइसकेको छु। मलाई प्रविधिमा साथ दिइरहनु भएको छ प्राविधिक मित्र करिना पौडेलले। आदरणीय श्रोता, हाम्रो कार्यक्रम युवा सरोकार सम्पूर्ण नेपाली युवाहरूको साझा कार्यक्रमको रूपमा प्रस्तुत गर्नेछौँ भने युवा उमेर समूहलाई केन्द्रमा राखेर आम युवाको सम्भावना, चुनौती, अवसर जस्ता विषयमा चर्चा परिचर्चा गर्नेछौँ। कार्यक्रम युवा सरोकार युवासँग जोडिएका विभिन्न विषयहरूमा केन्द्रित रहनेछ, जसको प्रस्तुति, छलफल, अन्तर्वार्ता, रेडियो रिपोर्ट तथा युवासँग जोडिएका विषयको केन्द्रमा रहेर अन्य प्रस्तुतिहरू समेत रहनेछन्। आज हाम्रो कार्यक्रममा एक युवा व्यक्तित्व जसले सिंगो तामाङ जातिको हकहितको साथै चौतर्फी विकासका लागि खोलिएको अलग्गै संगठन नेपाल तामाङ उत्थान मञ्चका केन्द्रीय अध्यक्ष कमल गोले तामाङ हुनुहुन्छ। तपाईलाई कार्यक्रममा स्वागत छ कमलजी।
धन्यवाद दीपकजी।
कमलजी, आज हामी कार्यक्रम युवा सरोकारमा करिब करिब 25-30 मिनट युवालाई केन्द्रमा राखेर छलफल गर्दैछौँ। तपाईँ एउटा युवा, राष्ट्रको सचेत युवा, के देख्नुहुन्छ समग्र युवाको अवस्था?
दीपकजी, मैले वास्तविक नेपालको अहिले परिप्रेक्ष्यमा युवाको अवस्था भन्नुपर्दाखेरि आज नेपालको युवाको अवस्था जुन उत्साहजनक हुनुपर्थ्यो त्यो कता कता त्यो देखिँदैन। आज करिब करिब नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएर हेर्ने हो भने करिब 1500 युवाहरू विदेश जानका लागि लामबद्ध भएर बसेका हुन्छन्। त्यति मात्र होइन, आज त्योभन्दा दुखद कुरा आज 5वटा रातो बगासमा ती युवाहरू विदेशबाट आइरहेका हुन्छन् त्यो मृत शरीर लिएर। र दीपकजी, भन्नै पर्दा आज युवाहरूको नेपालमा सम्भावनाको धेरै सम्भावना हुँदा हुँदै पनि नेपालमा विभिन्न राजनैतिक अस्थिरताको कारणले गर्दा होस् या नेपालको वास्तविक परिस्थितिले गर्दा होस् या युवाहरूलाई उत्पादनशील क्षेत्रमा लगानी गर्न नसक्नुको कारणले गर्दा आज यहाँको सम्भावना भएका युवाहरू जो भविष्यका संवाहक हुन्छन् उहाँहरू आज विदेश पलायन हुनु परिरहेको छ। आज ती युवाहरूलाई विदेशबाट उहाँहरूले सिक्नु भएको जे जति युवाहरू आज विदेश गइसक्नु भएछ उहाँलाई रोक्नु नितान्त आवश्यक छ। त्यति मात्र नभएर जो विदेश गइसक्नु भएछ उहाँहरूले त्यस देशमा गएर सिक्नु भएको उहाँको सिप, क्षमता र दक्षतालाई फेरि नेपालमा ल्याएर उत्पादनशील क्षेत्रमा लगानी गर्ने हो भने वास्तवमै नेपालको सुख र समृद्धि नजिक देख्छु। त्यति मात्र होइन, अर्को दुखद कुरा के छ भने आज समग्र युवाहरू विभिन्न राजनैतिक कुण्ठाका आधारमा राजनैतिक नेतृत्वहरू आज एउटा व्यक्तिगत इन्ट्रेस्टलाई व्यक्तिगत प्रयोगको लागि उहाँहरू आज रक्षकको रूपमा मात्र काम गरिरहनु भएको छ, जुन कुरा दुखनीय छ।
व्यक्तिगत इन्ट्रेस्ट, हजुर, नेपालको परिप्रेक्ष्यमा युवा, तपाईँ एउटा युवा भइरहँदा युवाहरूलाई अलि बढी युवाहरू चाहिँ परिचालित हिसाबले हुनुहुन्छ, आफू आत्मनिर्भर रहने अवस्था देख्नु भएन। कमलजी, तपाईँ औपचारिक अध्ययन पनि मास्टर डिग्री क्लियर गरिसक्नु भएको छ, सम्भावना पनि समग्र क्षेत्रमा देखिन्छ, तर आज 25-26 वर्षको उमेरबाटै नेपाल तामाङ उत्थान मञ्च खोलेर जातीय भेषका संगठनको अगुवाई गर्नुको मुख्य उद्देश्य के हो तपाईँको?
दीपकजी, आज हेर्ने हो भने विभिन्न राजनैतिक गतिविधिहरू जताततै पाइन्छ, तथापि आज तामाङको अवस्थाहरू, तामाङ समुदायको अवस्थालाई हेर्ने हो भने जर्जर छ। आज तामाङ युवाहरू, आज तामाङ समुदायलाई हेर्ने हो भने विगत केही समय अगाडि नेपालको परिस्थितिमा मुलुकी ऐनहरूलाई हेर्ने हो भने, इतिहासलाई हेर्ने हो भने मुलुकी ऐनले पनि नेपालको तामाङहरूलाई मासिने मतवाली भनेर राखिएको थियो।
हजुर हजुर
यानि कि त्यो तामाङहरूलाई मास्न सकिन्छ भन्ने उहाँ मुलुकी ऐनले नै प्रावधान राखेको थियो, जसको कारणले गर्दा आज तामाङहरू पछि परिरहनु भएको छ। त्यसैले आज तामाङहरूको, सिङ्गो तामाङहरूको आफ्नै छुट्टै भाषा छ, छुट्टै वेशभूषा छ, छुट्टै खानपिन छ, छुट्टै संस्कार छ, छुट्टै पहिचान छ। भनिन्छ नि दीपकजी, जुन समुदायको भाषा, धर्म, संस्कार, पहिचान हुन्छ, जबसम्म रहन्छ तबसम्म मात्रै त्यो समुदायको अस्तित्व रहन्छ। त्यसैले अब हामी अस्तित्व जगेर्ना गर्ने बेलामा आइसकेका छौँ। आज विभिन्न आधुनिकीकरणको कारणले गर्दाखेरि, विश्वव्यापीकरणको कारणले गर्दा पनि हुन सक्छ र विभिन्न कारणले गर्दाखेरि, आज राजनीतिक कारणले गर्दा होस्, आज तामाङहरूको जर्जर अवस्थाबाट कसरी यसलाई उचालेर यसलाई कसरी अगाडि बढाएर समग्र तामाङहरूको विकास गर्न सकिन्छ, यानि कि भोलि यो देशको तामाङ नेतृत्वहरू कसरी उत्पादन गर्न सकिन्छ भन्ने आज प्रमुख समस्या देखेको कारणले गर्दाखेरि नेपाल तामाङ उत्थान मञ्च स्थापना गरेर समग्र देशमा देशको विकासको निम्ति तामाङहरूको योगदानलाई पनि बढाउने अपेक्षा राख्दै हामीले तामाङ समुदायको चौतर्फी विकास गर्दै घुम्न विषयको भाषा, धर्म, संस्कार, संस्कृति, वेशभूषा, रीतिरिवाजलाई जगेर्ना गर्नु आजको युवा पुस्ताको दायित्व हो भन्ने भन्ठानेर आज हामीले नेपाल तामाङ उत्थान मञ्च भनेर संस्था स्थापना गरेका छौँ।
हजुर नेपाल तामाङ उत्थान मञ्चको तपाईँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ होइन?
हजुर हजुर
तपाईँ आफैमा उमेरको हिसाबले पनि निकै उर्वर समय अब तामाङ जातिको उत्थानमा म मेरो उमेर समर्पित गर्छु भन्ने अभियानमा जोडिनु भएको छ।
हजुर अवश्य।
कमलजी, तपाईँले आफूलाई समाजमा स्थापित गराउनु हुन जात जाति लगायत सामाजिक संघ संस्थामा के कस्ता भूमिका खेल्दै हुनुहुन्छ र आज तपाईँ सिङ्गो नेपाल तामाङ उत्थान मञ्चलाई अगाडि बढाएर लिएर जाने प्रयत्न गर्दै हुनुहुन्छ, कस्तो छ अवस्था?
हजुर दीपकजी, मैले भन्नै पर्दा के छ भने हामीले यो नेपाल तामाङ उत्थान मञ्च भनेर स्थापना गरिरहँदाखेरि हामीले यसको हाम्रो विधानमा नै हामी चाँडै नै दर्ता प्रक्रियामा जाँदैछौँ।
हजुर,
विधान निर्माण भइसकेको छ। यो कुरा मैले आज जो जो हाम्रा यस रेडियो साथी सुनेर बसिरहनु भएको श्रोताहरू हुन्छ उहाँहरूलाई मैले जानकारी गराउनु पर्ने नै हुन्छ। अनि नेपाल तामाङ उत्थान मञ्च भनेर पूर्वको नेपालकै पूर्वी भागबाट एउटा अभियान सुरु गरिरहँदा राष्ट्रव्यापी अभियानको रूपमा यसलाई लानुपर्छ भनेर अभियान सुरु गरिरहँदाखेरि हामीले अब यो संस्थाकोमा हामीले
यो संस्थालाई अगाडि बढाएर लिएर जाने सोचमा हुनुहुन्छ।
एकदम अवश्य अगाडि बढाएर लाने सोचमा छौँ र यसलाई हामीले गैर राजनैतिक गैर नाफामुखी संस्थाको रूपमा स्थापना गर्छौँ भन्ने हाम्रो महाअभियानमा छौँ। त्यसैले मैले भन्नै पर्दाखेरि म नेपाल तामाङ उत्थान मञ्चको हितको मात्र निम्ति मात्रै काम नगरेर विभिन्न युवासँग सम्बद्ध आज हामी युवा सरोकार कार्यक्रममा छौँ।
हजुर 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 हजुर
युवासँग सम्बद्ध विभिन्न संस्थाहरू जस्तै जेसीआई नेपाल, जसको एउटा च्याप्टर छ बाहुनडागी जेसीसँग सम्बद्ध रहेर मैले लामो समयसम्म काम गरिसकेको छु।
हजुर
यसको होला विभिन्न गैर नाफामुखी गैर राजनीतिक संस्थाहरू जस्तै रेडक्रस नेपाल लगायतका विभिन्न स्थानीय संस्थामा काम गरेर अगाडि बढिरहेछु।
हजुर,
र समग्रमा भन्नुपर्दाखेरि अब एउटा तामाङ समुदायको विकास मात्रै हाम्रो समस्या होइन, आज हाम्रो साझा समस्या समग्र नेपाल र नेपालीको हितको निम्ति हाम्रो उद्देश्य सदैव तत्पर हुनुपर्छ भन्ने मेरो बुझाइ हो।
त्यो बुझ्नु भएको छ। आजसम्म सामाजिक क्षेत्रमा लाग्नु भएको थियो, अब एक हिसाबले अलिकति युवाको हिसाबले सचेत भइसके पछाडि जातीय हिसाबले पनि अब चाहिँ यो देशमा तामाङ जातिको अवस्था कस्तो छ भनेर नेपाल तामाङ उत्थान मञ्च खोलेर त्यसलाई विधिवत रूपमा संस्थागत हिसाबले अगाडि बढ्दै हुनुहुन्छ।
हजुर
यसको अहिले नि नेपाल तामाङ उत्थान मञ्च को कार्यक्षेत्र चाहिँ यसलाई के एज अ होल नेपालै मान्ने या कस्तो अवस्था छ? सिङ्गो नेपालै हाम्रो कार्यक्षेत्र हो या कस्तो के छ?
दीपकजी, यो विषय मैले भन्नुपर्दाखेरि हामीले करिब यो संस्थाको स्थापना गरेको हामीले करिब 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 एक वर्ष पुग्न लाग्यो। हामीले गणतन्त्र दिवसको अवसर पारेर 2075 साल जेठ 15 दिन हामीले संस्था कार्यालय पनि स्थापना गरेका छौँ। र हामीले वास्तवमै भन्नुपर्दा पूर्वको नेपालको पूर्वी भाग, पूर्वी जिल्ला झापाको पूर्वोत्तर गाविस यानि कि पूर्वोत्तर पालिका मेचीनगर नगरपालिकालाई कार्यक्षेत्र मानेर हामीले आफ्नो गतिविधि गरिरहेछौँ। समग्र तामाङहरूको खुसीमा खुसी दिनका लागि हामी पुगिरहेका छौँ।
हजुर
त्यति मात्र होइन, कुनै तामाङलाई दुख्दाखेरि हामीलाई दुखेको महसुस हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो र हामीले त्यो प्रयास जारी रहेछौँ। समग्रमा भन्नुपर्दा हाम्रो उद्देश्य अहिले हामीले मेचीनगर भरिमा मात्र गतिविधि गरिरहँदाखेरि हाम्रो त्यति मात्र होइन, हामी अब यो संस्थालाई दर्ता प्रक्रियामा अगाडि लगेर हामी सिङ्गो नेपालभरि रहेका र नेपालदेखि बाहिर रहेका पनि तामाङहरूमा भएको समस्याहरूको पहिचान गर्दै त्यो समस्यालाई समाधान गर्नुको साथै उहाँहरूको अवसर र चुनौतीको विषयमा पनि हामी सदैव जिम्मेवार रहनेछौँ र समग्र तामाङहरूको विकासको निम्ति हामी खुलेर नै अगाडि बढ्नेछौँ भन्ने हाम्रो बुझाइ हो।
हजुर, लाग्नुहुन्छ। म तपाईँसँग फेरि बीचमा अलिकति प्रसङ्ग जोड्न चाहे। तपाईँ नेपाल तामाङ उत्थान मञ्चको केन्द्रीय अध्यक्ष, तामाङ जातिहरूसँग रहेको अर्को एउटा नेपाल तामाङ धेदुङ के केन्द्रीय संघ पनि छ, त्यो र तपाईँहरूको नेपाल तामाङ उत्थान मञ्च बीचको के छ सम्बन्ध?
हजुर
त्यो चाहिँ त्यो संस्थालाई यो च्यालेन्ज फेयर गर्नका लागि त्यो संस्थाबाट असन्तुष्ट भएको समूह हो कि त्यो समूह अलग्गै यो समूह अलग्गै? तपाईँ आफू पनि केन्द्रीय अध्यक्ष तामाङ धेदुङ राष्ट्रिय संघ होला अर्को, त्यसमा पनि अर्को अध्यक्ष हुनुहुन्छ, के भन्नुहुन्छ त्यो विषय?
हजुर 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 दीपकजी, यो विषय मैले भन्नुपर्दाखेरि आज नेपालको परिप्रेक्ष्यमा हेर्ने भने विभिन्न समुदायका आफ्नै, विभिन्न जात जातिको आफ्नै संस्थाहरू छन्। तथापि तपाईँले भन्नुभयो नेपाल तामाङ घेदुङ जसले करिब करिब 2013 सालदेखि आफ्नो गतिविधि गर्दै आइराख्नु भएको छ र यस्तै गरी तामाङ समुदायको हितको निम्ति स्थापना भएका धेरै संस्थाहरू छन्, जस्तै अन्तर्राष्ट्रिय तामाङ परिषद, नेपाल तामाङ घेदुङ र विभिन्न प्रवासहरूमा विभिन्न प्रवास संस्थाहरू छन्। स्थानीय क्षेत्रमा स्थानीय समूहहरू हुनुहुन्छ छन्।
हजुर
तथापि हामीले हाम्रो बुझाइ के हो भने अरू जुन नेपाल तामाङ घेदुङ अरू संस्थामा आबद्ध हुने साथीहरूको बुझाइ के छ त्यो हामीले जान्ने कुरा हामीलाई गाह्रो कुरा, उहाँहरूको बुझाइ के छ। तथापि हाम्रो बुझाइ चाहिँ यो हो कि तामाङको हितको निम्ति, तामाङ समुदायको चौतर्फी विकासको निम्ति, तामाङ समुदायको इतिहासको रक्षाको निम्ति अझै नेपाल तामाङ उत्थान मञ्च मात्र नभएर अझै धेरै संस्थाहरू खोलिनु जरुरी छ। यानि कि आज नेपाल तामाङ घेदुङले उहाँहरूले तामाङ संस्कृतिको यानि कि तामाङ एउटा वेशभूषाको मात्रै उहाँहरू क्रान्ति गर्नुहुन्छ भने अर्कोले आएर तपाईँको तामाङ परिकारको क्रान्ति गर्ला, अर्कोले अर्को संस्थाले आएर वेशभूषा क्रान्ति गर्नुहोला।
यसै गरी हाम्रो बुझाइ यही हो कि हामी कसैको विपक्षमा हामी स्थापना भएका संस्था होइन, हाम्रो यो संस्था होइन। हामी समग्र तामाङको चौतर्फी विकास कसरी गर्न सकिन्छ हाम्रो प्रमुख एउटै एजेन्डा हो। त्यसैले गर्दा हामी कसैको विपक्षमा नभएर उहाँहरूसँग हामी आवश्यक परेको खण्डमा सहकार्य गर्न तयार छौँ र हजुर समग्र तामाङ समुदाय तामाङ जातिको पक्षमा छौँ।
तपाईँहरू जातिको पक्षमा हुनुहुन्छ, विपक्षमा कसैको कोहीसँग नजोड्नु, जातिको पक्षमा हुनुहुन्छ।
हजुर
कमलजी, हामी कार्यक्रम युवा सरोकारमा छौँ। म पुनः तपाईँसँग जोडिन चाहे। अलिकति तपाईँको तामाङ उत्थान मञ्चसँग जोडिएर छलफलमा केन्द्रित गरिरहँदा तामाङ जातिका युवाहरूको अवस्था कस्तो छ अहिलेको पछिल्लो बेसमा? हामी आज कार्यक्रम युवा सरोकारमा भन्छौँ। तामाङ जातिका विशेष गरेर 18 वर्षदेखि 40 वर्ष बीचका युवाहरूको अवस्था के देख्नुहुन्छ?
दीपकजी, तपाईँले साह्रै राम्रो प्रश्न उठाउनुभयो। वास्तवमै तामाङ जातिको, तामाङ समुदायको, तामाङ जातिको अवस्था कस्तो छ भनेर सायद यतिखेर धेरैजना श्रोताहरूले सुनिराख्नु भएको होला। अझ नेपाल तामाङ उत्थान मञ्चको अध्यक्षको अन्तर्वार्ता चलिरहँदा सायद तामाङ समुदायको विषयमा पनि केही हामीले जानकारी पाउनेछौँ भने उहाँहरूले अपेक्षा गरिराख्नु भएको होला र तपाईँले प्रश्न उठाउनुभयो, त्यसको लागि म धेरै तपाईँलाई आभार प्रकट गर्न चाहन्छु। र आज तामाङको अवस्था हेर्ने हो भने विशेष गरेर तामाङहरू भौगोलिक रूपमा पनि अलिकति विकट एरियामा उहाँहरूले आफ्नो किपट भनिन्छ, तामाङहरूले किपट बनाएर उहाँहरू बसोबास गर्नुभएको थियो।
हजुर हजुर हजुर
त्यसैले विगत इतिहासलाई हेर्ने भने, वर्तमानसम्म हेर्ने हो भने 12 तामाङ, 12 तामाङको 12 हिल्सा ग्याल्सा भन्ने एउटा हाम्रो शब्दावलीहरू छ, जसले तामाङहरूको सिङ्गो विगत इतिहासलाई हेर्ने भने आज हामी भर्खरै मात्र आज नेपाल लोकतान्त्रिक गणतन्त्र यानि कि सङ्घीय संरचनामा गइरहेछ, तर इतिहासलाई हेर्ने भने तामाङ समुदायले यो लोकतान्त्रिक पद्धति अनुसार उहाँहरूले शासन चलाउनु भएको धेरै वर्ष अगाडि हो। उहाँहरूको आफ्नै छुट्टो छुट्टै गणराज्यहरू थियो। उहाँहरूको एउटा मोक्तानहरूको मुगु जिल्ला, अहिले जुन मुगु जिल्ला पर्छ त्यहाँनिर एउटा स्लोगनै छ तामाङ भाषामा, मुगु ग्याल्सारी मोक्तान बाप, यानि कि मुगु ग्याल्सा, मुगु भन्ने ठाउँको राजा मोक्तान राजा हुन्। स्याङसुङ युल्सारी स्याङबो बाप, स्याङसुङ युल्सा, स्याङसुङ भन्ने एउटा किपटमा यानि कि एउटा ठाउँमा, भौगोलिक क्षेत्रमा, एउटा गणराज्यमा एउटा स्याङबो थर गरेको एउटा तामाङ राजा हुनुहुन्थ्यो। त्यहाँनिर उहाँ नेतृत्व हुनुहुन्थ्यो। यसै गरी विभिन्न ठाउँहरूमा आफ्नो छुट्टा छुट्टै गणराज्यहरू थिए। उहाँहरू कुनै पनि निर्णय गर्नु पर्दाखेरि उहाँहरू 12 तामाङ भनेर भन्नुहुन्थ्यो, 12 तामाङ, 12 तेमाल, 12 गोर्स्याङ भनेर भनिन्थ्यो। यसरी उहाँहरू 12 जना नेतृत्वहरू भेला भएर त्यसको समस्याको समाधान गर्ने प्रयत्न गर्नुहुन्थ्यो। तथापि तपाईँको प्रश्नसँग म जोडिन चाहन्छु। तपाईँले भनिरहनु हुँदाखेरि युवाको कुरा जोड्नुभयो। युवाको कुरा आज साँच्चीकै खुसीको अवस्था छ। आज मैले यो रेडियो साथीको मञ्चबाट म एकचोटि स्यालुट गर्न चाहन्छु आदरणीय दाई कुलमान घिसिङ, जसले नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुख रहेर उहाँले सिङ्गो नेपाललाई नै एउटा चुनौती दिनुभयो। उहाँले एउटा सिङ्गो नेपालमा भएका यहाँनिर समस्या समस्या छ भन्ने मान्यता भइरहेको अवस्थामा जुन कुरा केही समय अगाडिको कार्यकारी प्रमुखले नेपालमा लोड सेडिङ मुक्त हुन सक्दै सक्दैन भन्नुभएको थियो, उहाँले लोड सेडिङ मुक्त गरेर देखाइदिनु भयो।
गरेर देखाइदिनु।
हो, त्यो खुसीको कुरो छ। उहाँलाई आज यहाँबाट स्यालुट गर्न चाहन्छु। यसै गरी डाक्टर महेन्द्र पिलामा, जो नेपाल भारत प्रबुद्ध समूहको भारतीय पक्षबाट प्रमुख पनि हुनुहुन्थ्यो। यसै गरी मिङमार लामा, जो नेपाल प्रहरीको उच्च पदस्थ पदमा पनि पुगेर रिटायर लाइफ लिइसक्नु भएको छ। यसै गरी मैले भनिरहँदाखेरि हिजो जुन तामाङहरूको इतिहासलाई हेर्ने भने जुन तामाङहरू कृषि पेसामा मात्र आधारित हुन्थे, त्यसमा पनि कृषि पेसा गर्न पनि अलिक गाह्रो ठाउँमा जुन हिमाली क्षेत्रहरूमा, उच्च पहाडी क्षेत्रहरूमा तामाङहरूको बाहुल्यता थियो, त्यहाँ बसोबास थियो। र यसरी कृषि पेसाबाट आज तामाङ युवाहरू व्यावसायिक जीवन बिताउन अगाडि बढिरहनु भएको छ। आजको प्रविधिको युगमा आइरहँदा, संचारको युगमा आइरहँदाखेरि तामाङ युवाहरू पनि आज सम्भावनाको खोजी गर्दै उहाँहरू अगाडि बढ्नु भएको छ। त्यसैले गर्दा आज वास्तवमै भन्नुपर्दाखेरि तामाङ युवाहरूको अवस्था भन्ने हो भने एउटा उत्साहजनक छ। यो उत्साहजनक अवस्थामा नेपाल तामाङ
प्रतिस्पर्धाको जुगमा तामाङ युवाहरू प्रतिस्पर्धाकै दौरानमा हुनुहुन्छ, होइन त?
अवश्य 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 हिजो आज तामाङ युवाहरू आज प्रतिस्पर्धा गर्नको लागि, कुनै पनि कम्पिटिसन गर्नको लागि तामाङ युवाहरू कमजोर छैन भन्ने कुरा आज तामाङ युवाहरूले प्रमाणित गरिसक्नु भएको छ। त्यसैले आज तामाङ युवाहरूको जुन एउटा उत्साहजनक अवस्था छ, त्यसमा नेपाल तामाङ उत्थान मञ्चले पनि अझै उहाँहरूको होस्टेमा हैसे भन्ने एउटा उखान छ। त्यसै गरी उहाँहरूले गर्नुभएको प्रयासमा नेपाल तामाङ उत्थान मञ्चले सदैव उहाँहरूको पक्षमा रहनेछ। उहाँहरूलाई सरसल्लाह सुझाव र सहयोग गर्नका लागि नेपाल तामाङ उत्थान मञ्च सदैव तत्पर छ भन्ने कुरा जानकारी गराउन चाहन्छु।
कमलजी, तामाङ जाति भनिरहँदा बुद्ध धर्म सँगसँगै जोडिन्छ भन्ने बुझिया छ, आम श्रोताहरूले त्यही बुझ्नु भएको छ। के छ बौद्ध धर्मावलम्बीहरूको सामाजिक अवस्था के देख्नुहुन्छ? पूर्वी भेगमा बौद्ध धर्मावलम्बीहरूको सामाजिक अवस्था कस्तो छ? तपाईँ जतिको एउटा युवा आज कार्यक्रम युवा सरोकारमा जोडिरहँदा हामी आजको कार्यक्रममा केही न केही जातीय हिसाबका कुरा, केही न केही तामाङ जातिका कुरा तमाम श्रोताहरूले सुनिराख्नु भएको छ। के छ बौद्ध धर्मावलम्बी समाजको अवस्था कस्तो देख्नुहुन्छ?
दीपकजी, यो तामाङ र बौद्ध धर्म भनिरहँदाखेरि अहिलेको अवस्थामा हेर्ने र इतिहासलाई हेर्ने भने एउटा नङ र मासुको सम्बन्ध पाइन्छ। तथापि बुद्ध धर्म आज महामानव सिद्धार्थ बुद्ध जन्मनुभयो, उहाँले बुद्धत्व प्राप्त गर्नुभएको आज 2500 करिब करिब 2561 वर्ष भइसकेको छ र आज बुद्ध दर्शनलाई लिएर विश्व विभिन्न देशहरूले उहाँको चिन्तनलाई मनन गर्दै अगाडि बढ्दा आज चमत्कार गरिरहेछ। विश्व जगतमा उहाँहरूले आफ्नो अग्रणी स्थान कायम गरिसक्नु भएछ। तथापि तामाङ समाजसँग बुद्ध धर्म कस्ता के छ भन्नुपर्दा तामाङ समुदाय बुद्ध धर्म स्थापित भएपछि तामाङ समुदायहरू बुद्ध धर्मको यानि कि सिद्धार्थ बुद्धको अनुयायी बन्नुभयो।
हजुर
र तथापि मैले भन्नुपर्दा बुद्ध धर्म भन्दा अगाडि पनि तामाङ समुदायहरूले एउटा धर्म मान्थे जसलाई बौद्ध धर्म भनिन्थ्यो, जुन बौद्ध धर्म प्रकृति पूजासँग सम्बन्धित। आज हामी तामाङ परिवारमा, तामाङ इतिहासमा, तामाङ समाजमा गएर हेर्ने भने हामी त्यो प्रकृति पूजाको विभिन्न कार्यक्रमहरू देख्न पाउँछौँ। त्यसै गरी आज बौद्ध धर्मको इतिहासलाई हेर्ने भने लुनार क्यालेन्डर भन्छ, चिन्या भित्ते पात्रो, चन्द्र पात्रो, त्यो पात्रो आज 6000 वर्ष अगाडि भइसकेछ। यसै गरी आज तामाङहरूले आज बुद्ध जयन्ती यानि कि बुद्धले ज्ञान प्राप्त गर्नुभएको दिन आज 2561 वर्ष हुनुभन्दा अगाडि पनि तामाङ समुदाय चाहिँ बौद्ध धर्मलाई मान्दै आफ्नो प्रकृति पूजाको नियमलाई अगाडि बढाउँदै करिब करिब आफ्नै छुट्टै पहिचान, छुट्टै अस्तित्व, छुट्टै वेशभूषामा उहाँहरू आफ्नै गणराज्यहरू सञ्चालन गर्दै उहाँहरू आइसक्नु भएको छ। र तपाईँलाई म यहाँ एउटा अर्को प्रसङ्ग जोड्न चाहन्छु तपाईँको प्रश्नदेखि बाहिर। आज तामाङहरूले अब चाँडै नै यानि कि माघ 22 गतेका दिन मंगलबारका दिन 2855 लोछार पर्व मनाउँदै हुनुहुन्छ। यसरी हेर्दा पनि तामाङहरू पूर्ण रूपमा बुद्ध मार्गी नै हुनुहुन्थ्यो, बुद्ध मार्गी बौद्ध धर्म मान्नुहुन्थ्यो, प्रकृति पूजक हुनुहुन्थ्यो।
हजुर।
तर बुद्ध दर्शन जब स्थापित भयो तब तामाङहरूले बुद्ध धर्मलाई ग्रहण गर्नुभयो र तामाङहरूको आजको वर्तमान परिप्रेक्ष्यमा नेपालको अवस्थामा हेर्ने भने जति बौद्ध गुम्बाहरू, बौद्ध स्तूपहरू छन्, हामी गोन्पा भन्छौँ त्यसलाई, बुद्ध स्तूपहरू छन्। त्यो बुद्ध स्तूपहरू सञ्चालनको परिधिलाई हेर्ने भने आज रहेको जम्मा नेपालमा रहेका करिब 70% बौद्ध गुम्बाहरू, बौद्ध विहारहरू आज 70% बौद्ध विहारहरू तामाङ समुदायले सञ्चालन गरेको पाइन्छ। त्यसरी हेर्दाखेरि तामाङ समुदाय पूर्ण रूपमा नै बुद्ध धर्मसँग समानान्तर छ, प्यारालल छ, यानि कि नजिक छ र बुद्ध धर्मको पूर्ण रूपमा अनुयायी तामाङहरू हुनुहुन्छ भन्ने अहिलेको देखिन्छ।
बौद्ध धर्मावलम्बीहरूलाई त बुद्ध स्वयं त समाजवादी व्यक्ति पनि भनेर चिनिने, उहाँले घरबार सबै त्यागेर जानुभएको अत्यन्तै राम्रो धर्म पनि भनेर बुझिन्छ।
हजुर
आज 1946मा अमेरिकी एक लेखकले बुद्धलाई केन्द्रमा राखेर लेख्नु भएको लेख नोबेल पुरस्कार पनि विजेता भएको थियो। म तपाईँले जोडिरहेको कुरा लोसार पर्वमा जोडिए, के छ नजिकिँदै गरेको लोसार पर्व? नेपाल तामाङ उत्थान मञ्चले कस्ता कार्यक्रमहरू अगाडि ल्याएको छ समुदायको उत्थान गर्नका लागि? लोसार पर्वलाई विशेष अवसर मानेर कसरी अगाडि बढ्दै हुनुहुन्छ, के छ?
दीपकजी, के छ भने आज नेपाल तामाङ उत्थान मञ्च स्थापना हुनुको प्रमुख उद्देश्य नै तामाङ समुदायको चौतर्फी विकास गर्दै तामाङ समुदायभित्र पर्न गएका कुनै पनि समस्या चुनौतीहरूसँग सहकार्य गर्ने गरी तामाङ समुदायको भाषा, धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, वेशभूषालाई जगेर्ना गर्ने प्रमुख उद्देश्य बनाइरहँदा हामीले अवश्य पनि लोछार पर्व त मनाउँछौँ नि र यसको हामी पूर्ण रूपमा तयारीमा अगाडि जुटिसकेका छौँ।
हजुर हजुर हजुर
हाम्रो लगभग लगभग हाम्रो तयारी पुरा भइसकेको छ। हामीले आउँदै गरेको 2555 सोनाम लोछार यानि कि हामी तामाङ यो बुद्ध मार्गीहरूले तामाङहरूले हामी यो लोछार भनेको एउटा नयाँ वर्ष, लो भनेको वर्ष र छार भनेको नयाँ, यानि कि नयाँ र वर्ष, लो र छार मिलेर लोछार शब्दको विकास भएको छ, जुन 2855 वर्ष अगाडिदेखि तामाङ समुदायले मनाउँदै आउनु भएको छ।
हजुर हजुर
यसै गरी यसपालि यस वर्ष हामीले हाम्रो तामिक लिपि अनुसार यानि कि लुनार क्यालेन्डर अनुसार हेर्ने हो भने फाग्लो भनिन्छ। हामी फाग्लो सुँगुर वर्ष, खस भाषामा सुँगुर वर्ष, सुँगुर वर्षको प्रवेशमा नयाँ वर्ष मनाउन गइरहेछौँ र हामीले अगाडिको वर्ष यानि कि खिलो कुकुर वर्षलाई विदा गर्दै हामी सुँगुर वर्षको प्रवेशमा गइरहेका छौँ र हामीले नयाँ वर्ष हर्षोल्लासको साथ हामीले नेपाल तामाङ उत्थान मञ्चले मनाउने योजना बनाएका छौँ।
हजुर हजुर
त्यसमा हामीले लोछार पर्व भनिरहँदाखेरि समग्रमा अहिले पछिल्लो के ट्रेन्ड देखिन्छ भने पूर्ण रूपमा सांस्कृतिक कार्यक्रम गर्ने, सबैजना भेला हुने, अलिअलि सहयोग सङ्कलन गर्ने, स्वेच्छाले सङ्कलन गर्ने र सामान्य रमाइलो गर्ने, मोजमस्ती गर्ने, यानि कि त्यहाँनिर रमाउने मात्र छ, तर त्यतिले अब पुग्दैन भन्ने हाम्रो बुझाइ हो। अब हामीले नेपाल तामाङ उत्थान मञ्चले आयोजना गर्ने लोछार भनेमा हामी केही विषयहरूलाई सांस्कृतिक कार्यक्रमसँग उठान गरिरहेको छौँ। त्यसमा विशेष गरेर हामी भाषालाई प्रमुखता दिनेछौँ, प्रधानता दिनेछौँ। त्यसमा हाम्रो भाषिक क्रान्तिको कुरा जोडिनेछ, यानि कि हाम्रो भाषिक भाषालाई कसरी जगेर्ना गर्ने भन्ने कुरालाई हामी जोड्नेछौँ। यसै गरी त्यहाँनिर हामीले सिङ्गो समाजमा हामीले नेपाल तामाङ उत्थान मञ्चले हामीले एउटा उहाँ सर्वसाधारण तामाङहरूको निम्ति हामीले जानकारी नै गराइसकेका छौँ। तपाईँहरू सबैजना जसरी भए पनि सम्भव भएसम्म तामाङ वेशभूषामा आइदिनु होला, यानि कि हामी वेशभूषा पनि हाम्रो लोप हुँदै गइरहेछ, त्यसको संरक्षणमा पनि लागिरहेछ।
हजुर हजुर।
त्यतिले मात्र होइन दीपकजी।
पहिचानको लोसार मान्दै हुनुहुन्छ यसपालि?
हजुर अवश्य।
पहिचान सहित तपाईँहरू जातीय हिसाबले आफ्ना पहिचानहरू कसरी जगेडा गर्ने, संस्कृतिलाई कसरी अगाडि बढाउने भनेर लाग्दै हुनुहुन्छ।
हजुर
तपाईँ जतिको एउटा युवा त्यो संस्थाको अध्यक्ष बनिरहँदा सिङ्गो तामाङ जातिलाई आफ्नो वेशभूषा, आफ्नो भाषा शैली, तपाईँको समाजमा स्थापित मूल्य मान्यता जोडिँदै बित्तिकै उहाँ चाहिँ एउटा तामाङ जाति हो भन्ने बुझ्न सकिन्छ होइन?
हजुर, अवश्य।
तामाङ जाति विशेष तामाङ परिवारहरू समाजमा अत्यन्तै बढी ठूलो समूहमा अगाडि त्यो बाँसमा ध्वजा पताका टाँगिएको हुन्छ, त्यसको अर्थ के लाग्छ कमलजी? तपाईँ एउटा युवा पनि हुनुहुन्छ, त्यसलाई के भनिन्छ र त्यो चाहिँ मूल अर्थ तपाईँहरूले के विधान प्रयोग गरेर गर्नुहुन्छ, कस्तो छ?
त्यसमा के छ भने आजसम्मको मूल्य मान्यतालाई हेर्ने हो भने तामाङलाई मैले अघि पनि जोडेको थिएँ, रणबहादुर शाहले मुलुकी ऐन 1910 जारी गर्नुभयो। त्यो मुलुकी ऐनमा पनि प्रष्टसँग लेखिएको थियो, मासिने मतवाली तामाङ, नमासिने मतवाली राई लिम्बू मगर गुरुङ। यानि कि तामाङ समुदायलाई राष्ट्रले पनि राज्यले पनि नीति नै बनाएर कानुनै बनाएर मास्ने अभियानमा लाग्यो, तथापि तामाङ समुदायलाई तामाङ इतिहासलाई मेट्न सकेन। आज त्यो ज्वलन्त उदाहरण हो त्यो तपाईँले उठान गर्नुभएको तामाङ परिवारको घरभित्र घर अगाडि गाडिने एउटा कपडा, बाँसमा गाडिने कपडा जसलाई लुङदर भनिन्छ, तर तामाङ भाषामा यसलाई लुङदर मात्र नभएर दर्ज्यू भनिन्छ, यानि कि झण्डा, तामाङ बुद्धिस्ट झण्डा। त्यसमा समग्रमा भन्नुपर्दा त्यो झण्डा पनि विभिन्न प्रकृतिको हुन्छ। हामी कुनै पूजापाठ गर्छौँ भने त्यसमा हामी शान्तिको कामना गरिएको जुन तिब्बती लिपि भनिन्छ, त्यसलाई तिब्बती लिपि नभनेर त्यो एउटा बोध लिपि हो, त्यसमा लेखिएको हुन्छ, त्यसमा शान्तिको कामना गरिएको हुन्छ।
हजुर हजुर।
त्यो एउटा ग्रह शान्तिको पूजापाठ गर्दा यानि कि विश्व शान्तिको कामना गर्दा त्यस्तो झण्डा गाडिन्छ। यसै गरी अर्को त्यो लुङदरमै अरू अरू पनि लेखिएको हुन्छ, जहाँनिर कुनै दुखद घटना घटिरहँदाखेरि, कुनै परिवारमा मृत्यु दुखद घटना भइरहँदाखेरि हामी त्यहाँनिर अर्कै प्रकृतिको लुङदर गाड्छौँ। हेर्दा उस्तै देखिए तापनि त्यो लुङदरको वास्तविकता भिन्नै हुन्छ। त्यहाँनिर एउटा बुद्ध धर्ममा बुद्ध ग्रन्थ अनुसारै बुद्धको फोटो राखिएर मृतकको आत्माको चिर शान्तिको कामना गरिएको हुन्छ र त्यसरी विभिन्न विषय वस्तु अनुसार भिन्नै भिन्नै प्रकृतिको लुङदरहरू गाडिन्छ। र समग्रमा भन्नुपर्दा तामाङ समुदायको घर अगाडि गाडिने त्यो सेतो सेतो यानि कि रङ्गी बिरङ्गी कपडा हुन्छ, त्यो बाँसमा टाङ्गिएको हुन्छ, त्यसलाई लुङदर यानि कि दर्ज्यू भनिन्छ। र त्यो समग्रमा हामी शान्तिको कामना गर्दाखेरि हामी बुद्ध आफैमा पनि शान्तिको एउटा अग्रदूत मानिन्छ र तामाङहरू त्यो बुद्धत्वको ज्ञानलाई अगाडि बढाउनका निम्ति, फैलाउनका निम्ति पनि उहाँहरूको एउटा त्यो प्रयास हो भन्ने हाम्रो बुझाइ हो। र त्यसमा बुद्धको रङ भनिन्छ, तपाईँको बुद्धको शरीर, बुद्धको रङ, बुद्धको टाउको भनेर विभिन्न पाँचवटा खण्डमा सेतो, निलो, पहेँलो, हरियो र रातो गरेर पाँचवटा रङको लुङदर गाडिन्छ। त्यो पहिचान हो। त्यसैले म आज रेडियो साथीको स्टेसनबाट मैले केही भन्नुपर्दा कतिपय तामाङ समुदायमा त्यो लुङदर गाडिएको पाइँदैन। उहाँहरूले तामाङ परिवारमा जन्मिएर तामाङ परिवार कोखमा जन्मिसकेर उहाँहरूले डिग्री हासिल गरिसक्नु भएको हुन्छ, यानि कुनै विषयमा विज्ञता हासिल गरिसक्नु भएको हुन्छ, तर उहाँले आफूले आफूलाई चिनिराख्नु भएको हुँदैन। यानि कि करिब करिब 150-200 रुपियाँ पर्ने एउटा लुङदर आफ्नो पहिचान हो भनेर उहाँले गाड्न बिर्सिनु भएको हुन्छ। त्यो मैले पाएको छु। यदि तपाईँहरूले पनि कसैले श्रोताहरूले सुन्नु भएको छ भने कृपया त्यो हाम्रो पहिचान हो, त्यसले हाम्रो इतिहास बोकेको छ, त्यसले नै तपाईँको परिचय झल्काउँछ भन्दै त्यो लुङदर गाड्न अनुरोध गर्दछु। र सायदै हामी आउँदै गरेको लोछारमा, माघ 22 गते गर्न गइरहेको लोछारमा कुनै पनि तामाङ परिवारले उहाँको घरमा लुङदर गाडिएको छैन भने उहाँले गाड्छु भन्ने प्रतिबद्धता जाहेर गर्नुहुन्छ भने हामी उहाँलाई लुङदर हस्तान्तरण गर्ने योजनामा पनि छौँ।
कमलजी, तपाईँ 25-26 वर्ष उमेरको हिसाबले पनि निकै नै युवा हुनुहुन्छ। आज सिङ्गो तामाङ जातिको उत्थानमा लाग्नु भएको छ, एउटा नेपाल तामाङ जाति उत्थान मञ्च खोलेरै लाग्नु भएको छ। के छ तपाईँ जस्ता अन्य साथीहरू चाहिँ आज तपाईँको सङ्गठनात्मक हिसाबले अब चाहिँ यो जात जातिका कुरा गरेर पछि यो एउटा मात्रै जातिको उत्थान गरेर हुँदैन भन्ने अवस्था छ कि के छ? समग्र युवाहरूकै तपाईँसँगका समकालीन साथीहरूको साथ कस्तो पाउनुहुन्छ?
समकालीन साथीहरूको साथको कुरा गर्नुपर्दा दीपकजी, वास्तवमा तपाईँले उठान गर्नुभयो। आज नेपाल लोकतान्त्रिक परिवेशमा गइसक्दा, आज संसार संचारको युगमा गइसक्दा, विश्वव्यापीकरण र आधुनिकीकरणको युगमा गइरहँदा समग्र वास्तवमै भन्नुपर्दा एउटा कुनै समुदाय केन्द्रित अभियान चलाउन केही चुनौती छ। तथापि मैले अघि पनि उठान गरेको थिएँ, यदि कुनै पनि समुदायको कुनै पनि जातिको त्यतिखेरसम्म मात्र अस्तित्व कायम रहन्छ जतिखेरसम्म उसको भाषा, धर्म, पहिचान, संस्कृति हुन्छ। मैले त्यसैले अब हामीले हाम्रो अस्तित्व बचाउनु छ। त्यसैले अब अस्तित्व बचाउनु पनि हामीलाई अब चुनौती आइसकेकोले गर्दा हामीले समग्रतामा देशको विकासमा तामाङ समुदायले, नेपाल तामाङ उत्थान मञ्चले तामाङको मात्र उद्देश्यलाई नहेरेर समाजमा भएका घटनाहरू, परिघटनाहरूलाई मध्यनजर राख्नेछ र अरू समुदायको पनि विकासमा नेपाल तामाङ उत्थान मञ्चले योगदान पुर्याउनेछ भन्ने कुरा म यहीँ मार्फत प्रश्न गर्छु।
जोड्दै तपाईँलाई का समकालीन तामाङ युवा साथीहरूले नेपाल तामाङ उत्थान मञ्चलाई माथि गतिशील बनाउनलाई साथ सहयोग दिइराख्नु भएको छ।
दिइराख्नु भएको छ दीपकजी। अवश्य मैले तपाईँलाई भन्नै पर्दाखेरि नेपाल तामाङ उत्थान मञ्च जब हामीले स्थापना गरेको करिब करिब 10 महिना हुन लाग्यो।
र हामीले संस्था कार्यालय नै विधिवत रूपमा उद्घाटन गरेर हामीले गतिविधि गरिरहेछौँ। यो जुन नेपाल तामाङ उत्थान मञ्च भनेर एउटा संस्था स्थापना गरियो, त्यसमा हामी विशेष गरेर हामी कार्य समितिमा, तदर्थ समितिमा हामी युवाहरू नै छौँ र हामीले अग्रजहरू सल्लाहकार हुनुहुन्छ, यानि कि उहाँहरूले जीवनमा धेरै कुराहरू भोगिसक्नु भएछ। उहाँको भोगाईलाई हामी मध्यनजर राख्दै आउँदो युवा पिँढीको भविष्यलाई ध्यानमा राख्दै अब तमाम यो समय भनेको, यो भविष्य भनेको युवाका हातमा हुन्छ, परिवर्तन गर्ने कुरा भन्ने सम्झेर हामी अगाडि बढेका छौँ। यसमा नेपाल तामाङ उत्थान मञ्च स्थापना गरिरहँदाखेरि नै धेरैजना साथीहरूले धेरै ठाउँबाट आफ्नो चिनजान भएका साथीहरूले, मेरै साथीहरूले र हाम्रा सहकर्मी साथीहरूलाई पनि धेरै ठाउँबाट पत्रचार भइरहेछ, सम्पर्क भइरहेछ। तपाईँहरू चाँडोभन्दा चाँडो संस्था विस्तार गर्नुहोस्, हामी हाम्रो क्षेत्रमा तपाईँहरूलाई सम्मान गर्न आतुर भएर बसिरहेछौँ भन्नुभएको छ। सायदै हुन सक्छ अहिले जति पनि नेपालमा रहेका विभिन्न नेपाल तामाङ समुदायसँग सम्बन्धित संस्थाहरू छ, सायद उहाँहरूको गतिविधिप्रति अरुचि भएर होला, उहाँहरूलाई त्यसप्रति मोह नभएर होला, यानि कि उहाँहरू त्यसबाट उहाँहरूले अपेक्षा गरे अनुरूप प्रतिफल नपाएर होला, उहाँहरू आतुर हुनुहुन्छ नेपाल तामाङ उत्थान मञ्च विस्तार गर्नको लागि। तपाईँहरू आउनुहोस्, हामी स्वागत तयार छौँ भनिराख्नु भएको छ। भन्दै म समग्रमा के भन्छु भने अब चाँडै नै हामी यो लोछार कार्यक्रम एउटा सभ्यता तथा भव्यताका साथ सम्पन्न गर्दै तत्कालै त्यसपछि हामी यस नेपाल तामाङ उत्थान मञ्चलाई दर्ता प्रक्रियामा अगाडि बढ्नेछौँ र संस्थाको विधि र विधानलाई टेकेर हामी संस्थालाई विस्तार गर्ने प्रक्रियामा अघि बढ्नेछौँ भन्दै समग्र तामाङहरूलाई जसले यो एफएमबाट सुनिरहनु भएछ उहाँहरूलाई पनि नेपाल तामाङ उत्थान मञ्चमा आबद्ध हुनका निम्ति तयार भएर बस्दिनु हुन आह्वान गर्दछु।
अगाडि बढ्नुहुनेछ, आह्वान गर्नुहुन्छ। तपाईसँग व्यक्तिगत हिसाबले अनौपचारिक गफ पनि भयो। तपाईँ आफैमा मास्टर डिग्री क्लियर गरिसक्नु भएको एउटा युवा हुनुहुन्छ। तपाईसँग अनौपचारिक गफ गफ भइरहँदा विदेश पनि म जाँदिनँ भन्नुहुन्थ्यो। अनि एउटा अत्यन्तै रोचक खालको प्रसङ्ग भन्न मन लाग्यो, म जागिर पनि खाँदिनँ भन्नुहुन्थ्यो। यो तमाम युवाहरू चाहिँ विदेशमा निकै ठुलो फ्लो छ, विदेशप्रतिको निकै ठुलो मोह छ, अनि दोस्रो जागिरप्रति पनि निकै राम्रै मोह देखिन्छ। विशेष नेपालको सरकारी जागिरी मात्र बनिन पाए पनि हुन्थ्यो भन्ने अवस्था देखिन्छ। तपाईँले यो अलिक फरक विचार राख्नु भने यो चाहिँ के, यसको राग के छ, यो भित्र के पाउन सकिन्छ तपाईँ जतिको युवाबाट?
दिपकजी, यो प्रश्नको लागि तपाईँलाई मैले धन्यवाद दिने भयो। तपाईँले जुन मेरो एउटा अहिले हामी समग्र युवा सरोकारमा बोलिरहँदाखेरि, युवाको विषयमा बोलिरहँदा सँगसँगै एउटा नेपाल तामाङ उत्थान मञ्चको अध्यक्षको नाताले संस्थासँग बोलिरहँदा अहिले मेरो विषयमा, व्यक्तिगत विषयमा तपाईँले कुरा उठान गरिदिनु भयो। यो कुरा एउटा मेरो लागि खुसीको कुरा बन्यो। यो विषयमा मैले भन्नुपर्दा अबको युवा त्यस्तो हुनुपर्छ भन्ने मेरो बुझाइ हो, जुन युवा अर्कामा निर्भर नहो। यानि कि आज हाम्रो देशको राज्य संयन्त्र नै विदेशमा भर परिरहेको छ। राज्य संयन्त्र सञ्चालन गर्नका लागि विदेशी अनुदान, विदेशी सहायता, विदेशी ऋणमा भर परिरहेछ। त्यसैले अबको परिप्रेक्ष्यमा कुनै पनि युवा यस्तो हुनुपर्छ कि ताकि आफूले केही एउटा योजना बनाऊ, जुन योजना साकार बनाउनको लागि आफ्नो पूर्व तयारी गरौँ र एउटा कार्य सुरु गरौँ र जुन कार्यबाट आफ्नो मात्र उद्देश्य हित नभई समग्र समाजको पनि कल्याण होस् र केही त्यस्ता मानिसहरूलाई पनि रोजगारी प्रदान गर्न सकियोस् जसले उहाँको जीवन यापन गर्न सहज होस्। त्यसरी म एउटा व्यावसायिक नाताले पनि म के भन्छु भने, म एउटा व्यवसायी, युवा व्यवसायी, त्यसको नाताले म के भन्छु भन्दाखेरि समग्रमा एउटा व्यापार, तपाईँले जागिरको कुरा उठाउनु भयो, जागिर भनिरहँदाखेरि जागिर पनि जसले एउटा जीवनलाई निश्चित रूपमा निश्चित मापदण्डमा एउटा बिचको यानि कि मध्यम जीवनयापन गर्नको निम्ति कुनै पनि व्यवसायले, कुनै पनि जागिरले उहाँलाई सहज ल्याइरहेको हुन्छ। तथापि व्यापार भनेको चाहिँ त्यो हो कि जहाँनिर सम्माना अथवा तपाईँ जागिरमा 10 बजी 4 बजीसम्म खट्नुहुन्छ, कुनै मान्छे खट्छ भने एउटा व्यवसायी बिहान 4 बजीदेखि 8 बजीसम्म खट्यो भने उसले पक्कै पनि त्यो जागिरमा भन्दा धेरै प्रतिफल प्राप्त गर्न सक्छ र समग्र आफ्नो परिवारसँग नजिक रहेर आफ्नो समाजप्रति गतिविधि गरेर समाजलाई पनि केही योगदान गर्दै आफूले पनि केही प्रतिफल प्राप्त गर्दै केही साथीहरूलाई नि र केही समाजलाई पनि योगदान गर्दै जागिर खुवाउँदै समग्र देशको आर्थिक विकासमा पनि योगदान गर्न सकिन्छ भन्ने बुझाइले गर्दा नै मैले एउटा डिग्री हासिल गरिरहँदा रहेर पनि मैले जागिर खाने र यो विदेश जाने मैले सोच बिर्सिएको छु।
सोच।
मैले अहिलेसम्म मेरो योजना छैन र त्यो म के भन्न चाहन्छु भने त्यो युवा जसले आफ्नो योजना भविष्य उज्जवल देख्छ भने उहाँहरूले विदेश जाने सोच बदल्नुहोस् र यही ठाउँमा केही गर्नुहोस्। यहाँ पार सम्भावना छ, यहाँनिर धेरै सम्भावनाहरू छ। यसमा मात्र यति मात्र फरक छ कि सरकारले, देशले थोरै नीतिहरू तर्जुमा गरेर परिवर्तन गरेर उत्पादनशील क्षेत्रमा यहाँको रिसोर्सेसहरूलाई युटिलाइज गर्ने भने यहाँ प्रशस्त सम्भावनाहरू छ। यहाँनिर देशको समृद्धि यहाँको अवश्य चाँडो नजिकै छ भन्ने मेरो त्यो कारण।
त्यो कारणले यावत सम्भावना यहाँ चाहिँ तपाईँको जागिरमा विदेशमा भन्दा बढी यहीँ बसेर सम्भावना देख्नुहुन्छ।
हजुर,
त्यो भएर आदरणीय श्रोता, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। कमलजी, तपाईँको समग्र जीवन सुखी समृद्ध रहोस्। तपाईँले उठान गर्नुभएको नेपाल तामाङ उत्थान मञ्चले सिङ्गो तामाङ समुदाय र सिङ्गो नेपाल राष्ट्रलाई एउटा उचाइमा पुर्याउन सक्नुहोस्। कार्यक्रममा उपस्थित रहिदिनु भयो, तपाईँप्रति हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद दीपकजी। आज रेडियो साथी 98.6 मेगाहर्जले पनि आज नेपाल तामाङ उत्थान मञ्चको एउटा अध्यक्षको नाताले एउटा मलाई पनि यस स्टुडियोमा बोलाएर आफ्ना विचारहरू, संस्थागत भनाइहरू र समग्र युवाको अवस्थाको बारेमा केही विचारहरू राख्ने अवसर प्रदान गर्नुभयो। यसको लागि तपाईँ कार्यक्रम प्रस्तुता दीपक बराल साथै समग्र रेडियो साथी टिमलाई पनि आभार। फाग्लो 2855 लोछार कार्यक्रममा सम्पूर्ण मेचीनगरवासी, सम्पूर्ण देशवासीलाई उपस्थित भइदिनु हुन अनुरोध गर्दै हाम्रो त्यसको अनुरोध गर्दछु। त्यसको लागि हाम्रो स्थान भनेको मेचीनगर नगरपालिका वार्ड नम्बर 4 र 5 पर्छ, जसलाई आमडागी भन्ने ठाउँले चिनिन्छ। आमडागी मेचीनगर 4 र 5 मा पर्छ। त्यहाँनिर हामीले 11 बजेदेखि भव्य सांस्कृतिक कार्यक्रम गर्ने आयोजना गरेका छौँ। त्यसमा केन्द्रीय स्तरका कलाकारहरू पनि आउनुहुन्छ र स्थानीय कलाकारहरूको पनि प्रचुर मात्रामा हामी त्यहाँनिर प्रस्तुत गर्नेछौँ कलाकारिताको पनि। साथै हामी त्यसमा झाँकी प्रदर्शन, त्यसमा तामाङ वेशभूषाको प्रदर्शन, त्यसमा तामाङ युवा शिक्षित युवाहरूको सम्मान कार्यक्रम लगायत हामी धेरैवटा कार्यक्रमहरूको तर्जुमा गरेका छौँ। त्यसैले सम्पूर्ण तामाङ तथा गैर तामाङ समुदाय साथीहरूलाई यही मञ्चबाट, यही एफएमबाट म के भन्न चाहन्छु भने हुन गइरहेको माघ 22 गतेको सोनाम ल्होछारमा आइदिनुहोस् र केही कुरा आफूले जानेको कुरा सिकाउनुहोस् र केही नजानेको कुरा सिक्नुहोस् भन्दै अन्त्यमा रेडियो साथीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद। आदरणीय श्रोता, कार्यक्रम युवा सरोकारको समय आजलाई सकिन लागेको छ। आजको हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो फोन नम्बर 023 563 029 मा फोन गरेर दिन सक्नुहुनेछ। प्राविधिक साथी करिना पौडेलसँगै म कार्यक्रम सञ्चालक दीपक बराल पनि बिदा माग्छु। हस्त नमस्कार, शुभरात्रि।
रेडियो।